कोभिडको बेलामा मेलबर्नको गभर्मेन्टले चाहिँ हाम्रो सबै काम गर्ने मान्छेहरूलाई $750 काम नगरे बापत पनि दिने भन्ने तिनीहरूले त्यस्तो स्किम ल्याएको थियो, यो बाहिर निस्किन बन्द गर्नको लागि। अनि त्यति बेला चाहिँ अब हामी एसेन्सियल वर्कर भएको कारणले गर्दाखेरि हामीले चाहिँ 20 घन्टा काम गर्न पर्थ्यो त्यो 750को लागि। अनि त्यसपछि त्यो बाहेक अरू चाहिँ अब बाहिर निस्किन नपाउने, काम गर्न नपाउने भन्ने थियो। हाम्रो यो वर्कसप चाहिँ अब एसेन्सियलमा परेको भएर हामी चाहिँ अब हिन्डुल गर्न मिल्ने अनि हामीले चाहिँ हाम्रो काम चाहिँ क्यारी अन गर्न मिल्ने थियो। अब 20 हप्तामा अब सधैँ काम गरेर बसेको मान्छेलाई हप्ताको 20 घन्टा मात्र काम गर्ने, अरू अरू त्यत्रो धेरै टाइम खाली हुँदा चाहिँ अब घरमै यसो केही गरौँ न त भनेर स्टार्ट गरियो। अनि त्यहाँबाट स्टार्ट भयो। अब हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिली सर्कल सबैजनाले ल अब उसले घरमै बनाउँदै रहेछ भनेर उहाँहरूको रेस्पोन्स चाहिँ एकदमै पोजिटिभ आयो। यो अनि त्यतातिरबाट यो एकदम अर्ग्यानिकल्ली ग्रो भएको बिजनेस हो। खासमा चाहिँ मैले अब आफैले सुरु गर्छु बिजनेस उ गर्छु भन्दा पनि this is एकदमै आफै अर्ग्यानिकल्ली स्टार्ट भयो। अब आज यहाँसम्म आएको बिजनेस चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ त्यस्तो छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अब टुल्स चाहिँ हामी अब एज अ मेकानिक सबैजनाको आफ्नै टुल्सहरू हुन्छ। त्यो भनेको टुल्सहरू मसँग सबै अब फिल्डमा काम गरेको त्यति बेला कोभिडको बेलातिर मेरो 12-13 वर्ष भइसकेको थियो काम गरेको। त्यति बेलासम्म आफूलाई चाहिने सबै टुल्सहरू मसँग आफै थियो। अनि हजुर त्यसरी चाहिँ अब घरमै स्टार्ट गरेर आफ्नै टुल्स घरमै स्टार्ट गर्दा गर्दै अब सबै ल मेरो पनि बनाइदियो, मेरो पनि बनाइदियो, मेरो पनि बनाइदियो भन्दै त्यसरी स्टार्ट भयो। यो चाहिँ
कति समय घरमै गर्नुभयो?
घरमा खासै धेरै गरिएन। घरमा मेबी अब सुरुमा कोभिडको बेलामा 5-6 महिना जति चाहिँ गऱ्यौँ क्या हो। अनि त्यसपछि चाहिँ घरमा आफैले गर्न अलिकति नसक्ने भयो। अब सबैजनाले ल मेरो पनि गरिदिनु, मेरो पनि गरिदिनु, मेरो पनि गरिदिनु भन्दा भन्दै अलिक कामको चाप अलिकति धेरै भयो। घरमा अब ठाउँ सानो, अब इक्विपमेन्ट्सहरू कम भएको कारणले गर्दाखेरि अब बिस्तारै ल अब एउटा फ्याक्ट्री लिएर त्यसमा चाहिँ अब अलिकति धेरै गाडीहरू गर्न मिल्छ भनेर त्यसरी स्टार्ट गऱ्यौँ। अनि त्यहाँबाट बढ्दै बढ्दै अझ ठाउँ त अझै पनि हामी त्यही नै छौँ, तर अब त्यहाँ गाडीहरू उचाल्ने लिफ्टहरू अनि इक्विपमेन्ट्सहरू चाहिँ अब थप्दै थप्दै आज चाहिँ यहाँसम्म आइयो। हजुर,
कस्तो कस्तो कामहरू हुन्छ तपाईँको वर्कसपमा?
काम हाम्रो वर्कसपमा चाहिँ हामीले अब पहिला मेरो ब्याकग्राउन्ड हामीले युरोपियन प्रेस्टिज गाडीहरूको ब्याकग्राउन्ड हो हाम्रो। मैले अहिलेसम्म अब 13, 14, 15 वर्ष चाहिँ सबै युरोपियन गाडीहरू बनाउने काम गरेको थिएँ। त्यहाँ भएर अब त्यही ब्याकग्राउन्डको कारणले गर्दाखेरि अहिले पनि हामीले धेरै जस्तो युरोपियन गाडीहरू बनाइन्छ। नेचर अफ वर्क चाहिँ we do everything except for अब डेन्टिङ पेन्टिङहरूको काम चाहिँ गर्दैनौँ। त्यो बाहेक हजुरको मेकानिकल ब्रेक्स, टायर्स, इन्जिन, ट्रान्समिसनदेखि लिएर मेकानिकल, इलेक्ट्रिकल सबै काम गरिन्छ, डेन्टिङ पेन्टिङ बाहेक
भनेको समस्या भएको गाडीको जुनसुकै समस्या भए पनि
एनिथिङ। हजुर, समस्या छ
तपाईँहरूकोमा उपचार हुने भयो।
भने यहाँ ल्याउनु भयो भने हामीले चाहिँ गाडी ठिक बनाएर पठाइदिन्छौँ सकेसम्म।
कहिले आउनुभयो अस्ट्रेलिया?
अस्ट्रेलिया 2008मा 2008मा त्यति बेला अब यही अटोमोटिभै पढ्न भनेर मेलबर्नै आएँ। अनि मेलबर्न आएर 2008 आएको 2-3 महिनादेखि यही मेकानिक फिल्डमा काम गर्न थाल्यौँ। अनि त्यसपछि रेस्ट is just history. अब त्यहाँदेखि काम गर्दै गर्दै गरेको 2008देखि अब अहिलेसम्म अब एकदम मेकानिकै काम गरिराखेको छ।
भनेको अटो मेकानिक पढ्नुभयो, त्यो बाहेक अरू काम गर्नु परेन तपाईँलाई?
हजुर, सुरुमा चाहिँ 2-3 महिना मैले रेस्टुरेन्टमा काम गरेँ। रेस्टुरेन्टमा अब त्यति बेला अलिकति गाह्रो थियो होइन। अब नेपालबाट एकदम सीमित पैसा ल्याएर आइया हुन्छ, ट्राभलर्स चेक। अब त्यो अब सर्भाइभ गर्नको लागि सुरुमा यो काम नपाउन्जेलसम्म चाहिँ एउटा रेस्टुरेन्टमा काम गरेको थिएँ। अनि त्यसपछि त्यहाँ गर्दा गर्दै यता पनि काम पाइयो। अनि त्यसपछि अब यही पढेको यसमै करियर बनाएर अगाडि बढ्ने भन्ने विचारले अब उता रेस्टुरेन्टको काम छोडेर अब यता थोरै पैसा भए पनि अब यतै अब यो भनेको हाम्रो मेरो करियरको बेस भएको कारणले गर्दाखेरि यतैतिर फोकस गरेर अनि यतैतिरबाट अगाडि बढ्यौँ। सुरुमा आएर त्यति बेला मैले साउथ मेलबर्नमा काम गरेँ। साउथ मेलबर्नमै त्यसपछि 13, 13.5 वर्ष मैले साउथ मेलबोर्नमै काम गरेँ। साउथ मेलबोर्नमा हाम्रो युरोपियन गाडीहरूमा स्पेसलाइज गर्ने एउटा ठुलो मेलबोर्नको one of the biggest workshop छ, अहिले पनि छ। त्यहाँ काम गरेँ। अनि त्यहाँबाट अब यो कोभिड पछि अब यतातिर सुरु गरेँ मैले।
कोभिडले तपाईँलाई व्यवसायी बनायो।
कोभिडले गर्दा हजुर, कोभिडले गर्दा व्यवसाय बनाएँ। अब उता काम राम्रै थियो सबै हुँदाहुँदै पनि अब यता यो भनेको अब आफ्नो काम भन्दा पनि अब I'm giving something back to the community भन्ने हिसाबले यसको फुलफिलमेन्ट चाहिँ छुट्टै हुँदो रहेछ। अब मान्छेहरू आउनुहुन्छ होइन, अब समस्या लिएर आउनुहुन्छ, ओहो मेरो गाडीमा यस्तो भयो, अब कति गर्दा पनि बनेन, के के अब भनेर त्यस्तो धेरै समस्याको समाधान गर्न पाउँदा चाहिँ त्यसको फुलफिलमेन्ट मजा चाहिँ छुट्टै हुन्छ।
अरूको काम गर्नु र आफ्नै व्यवसाय गरेर अरूलाई काम दिनुमा के रहेछ फरक?
त्यही ए आम मैले चाहिँ अब अरूको काम गर्ने बेलामा एउटा गाडी मात्र बनाउन सकिन्छ। अब यो गर्ने बेलामा चाहिँ मैले एकैचोटिमा धेरै कस्टमरहरूलाई सर्भिस दिन सकेँ। अनि त्यसमाथि अब हाम्रोमा अब दुई तिनजना अरू मेकानिकहरू हुनुहुन्छ, उहाँहरूलाई अब जब दिन सकियो। मैले आफ्नो परिवार अनि उहाँहरूको तिनवटा परिवार पाल्न सकेँ। अनि त्यसपछि अब कम्युनिटीमा अब जो जसको गाडी बिग्रेको छ उहाँहरूलाई अब सर्भिस दिन सकेँ। सबैभन्दा मेन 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 चाहिँ त्यही नै हो। अब एट सम स्टेज चाहिँ अब हामी सबैजनाले अब we try to give back to community.
त्यसरी वासर वाइपरहरू, सिट बेल्टहरू। सुरुमा त म त्यस्तो मलाई विचारै थिएन। यहाँ म अब केही हाई क्वालिफिकेसनको लागि आएको थिएँ, मास्टर्स पढ्नै भनेर आएको हो। तर अब यहाँ यो कन्ट्रीमा आएपछि मलाई चाहिँ यो करियर अब पछि भविष्यमा मैले के गर्ने त, पढाइ मात्र यति मात्रै सकेर भएन, करियर केमा राम्रो हुन्छ भन्दाखेरि चाहिँ मेरो कतिपय साथीहरूले ट्रेड कोर्स राम्रो छ भन्ने कुरा गरे। म फेरि पहिलेदेखि नै आइटीमा अलिकति म बढी इन्ट्रेस्ट राख्ने मान्छे, यसो खोल्ने उ गर्ने बनाउने यताउति गर्ने मान्छे भएर पनि अब त्यसमा मेरो बढी इन्ट्रेस्ट लाग्यो। र गाडी सम्बन्धी मलाई पहिल्यैदेखि नै मलाई नलेज नभएको होइन, र यहाँ स्टडी गरिसके पछाडि चाहिँ मलाई यो सम्बन्धी इनडेप्थ नलेज बढी भयो, हुँदै गयो। अनि पछि काम गर्दै गएँ, प्र्याक्टिकल बेस र थ्योरिटिकल बेसमा पढ्दै गएँ, स्टडी गर्दै गएँ। अब गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाइयो। अब गर्दै गएपछि आफूलाई अब यति भएपछि आफ्नो गर्न सकिन्छ कि भन्ने भएपछि चाहिँ अब एउटा केही गर्नुपर्छ, अब अर्काको लागि कति काम गर्ने, अब आफ्नै केही गर्नुपर्छ भन्ने सोचका साथ मैले यो बिजनेस सुरु गरेको हो। सुरु सुरुमा त अब अभियसली जेमा पनि अब स्ट्रगल त भइहाल्छ, तर बिस्तारै साथीहरूले सबैले सहयोग गरे, आए। अब मैले उहाँलाई एकदमै ह्याप्पिली उहाँलाई सेटिस्फाई हुने गरी मैले आफ्नो सर्भिस प्रोभाइड गरेँ। गर्दै जाँदाखेरि अब माउथ टु माउथ पनि धेरै अब रिफरहरू भए, अनि कस्टमर हुँदै जाँदाखेरि बिस्तारै राम्रो हुँदै गयो। हजुर, भएर अलि यतिको अवस्थामा आइपुग्यो भनौँ न।
सुरुमा कहिले कुन सब्जेक्ट पढ्ने गरी आउनुभएको थियो अस्ट्रेलिया?
सुरुमा त म नेपालदेखि नै, मेरो त अब अकाउन्टिङ हो होइन, मैले उतादेखि नै अब मास्टर्स गरेर आएको। तर यहाँ पनि अब मास्टर्स गर्नुपर्छ, एउटा केही त अब गर्नु पऱ्यो भन्ने हिसाबले सोच आयो मलाई चाहिँ। सुरुमा आएँ, त्यस पछाडि चाहिँ अब यता मास्टर्स गरिसकेका साथीहरू पनि 2-3 वर्ष भइसक्यो काम पाएका छैनन्, कोही यताउति सानोतिनो काममा अल्झेको देखेर पनि अब भविष्यमा साथी हाम्रो पनि यही हुने होला, अब काम त के पाइन्छ र हामीलाई अब विदेशबाट आएको मान्छेहरूलाई अब कलर बेसले हुन्छ या अब केही अरू कुराहरूले गर्दाखेरि हामी पछि परिराखेका हुन्छौँ। अब हामीलाई चाहिँ अब अपर्च्युनिटीको लागि सबभन्दा राम्रो ट्रेडै ठिक हुन्छ जस्तो लागेर पनि मैले यसमा बढी फोकस गरेँ।
भनेको नेपालबाटै एकाउन्टिङमा चाहिँ मास्टर्स सकिसक्नुभएको थियो,
हजुर, उहाँ त अलरेडी सकिसकेको थिएँ।
अनि यहाँ आएर पनि पढ्नुभयो कि
हजुर, यहाँ आएर अब केमा आउने भन्दाखेरि अब यही छ कन्सल्टेन्सीले यसैलाई रेकमेन्ड गरेँ कि अब तपाईँको बेस त्यसैमा छ, तपाईँ यसैमा जानुहोस् भन्ने कुरा गरेँ। जान त गएँ, तर अब त्यति म ह्याप्पी भएन। यहाँ पहिलो सेमेस्टर पढ्दाखेरि एकदमै बेसको स्टडीहरू भयो। मलाई अब यत्रो फी तिरेर यो पढ्नुभन्दा बरु यत्रो स्पेन्ड मैले पैसा यहाँ दिनुभन्दा बरु यो के फर्दर जाउँ न, के अलिकति राम्रो कुरा नयाँ कुरा सिक्न सकिन्छ, भोलिको दिन त्यसले गर्दा अब भविष्यमा स्टेबिलिटी हुन्छ भन्ने कुरा पनि मनमा आयो।
कति समय पढ्नुभयो अकाउन्टिङ?
पढ्न त मैले त्यही एक सेमेस्टर जस्तो पढेँ।
एक सेमेस्टर पढेपछि यता अटोमोटिभतिर लाग्नुभयो।
हजुर हजुर हजुर।
कुन ठाउँमा आउनुभएको थियो सुरुमा?
म सुरुमा आउँदाखेरि त MIT, Melbourne Institute of Technology.
भनेको मेलबर्नमै आउनुभयो।
हजुर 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 हजुर। त्यो लन्सडेल स्ट्रिटमा छ कि एलिजाबेथ लन्च, त्यस्तै 2008को फेब्रुअरीमा।
कतिमा आउनुभयो?
हजुर।
त्यसपछि अटोमोटिभै पढ्नु।
हजुर, त्यस पछाडि चाहिँ अब मलाई चाहिँ अब त्यो त्यति ऊ लागेन मलाई चाहिँ। अब पढेँ, त्यत्रो पैसा खर्च गरेर डेबिट क्रेडिट सुरुदेखि नै सुरु गर्न लागेँ होइन, मलाई त्यति ह्याप्पी भएको थिएन म चाहिँ। त्यसपछि मैले चाहिँ अब बुझ्दै जाँदाखेरि अब यो ट्रेड चाहिँ सबभन्दा राम्रो छ भन्ने मलाई चाहिँ त्यो आयो, रेकमेन्डेसन पनि आयो। अनि आफू बुझ्दै गएपछि मलाई चाहिँ यसैमा जान मन लाग्यो। त्यसपछि मैले यसैलाई अनि आफ्नो एउटा मूल गन्तव्य बनाएरै अगाडि बढेँ। त्यस पछाडि
कहिलेदेखि यो गाडी बनाउने काम चाहिँ सुरु गर्नुभयो?
बनाउनु त मेरो अब 2008को लगभग इन्डदेखि नै मैले यसमा करियर आफ्नो सुरु गरेको हो होइन। पढाइ पनि मैले सुरु गरिसकेको थिएँ। अब थ्योरिटिकल बेस, प्र्याक्टिकल बेसहरू काम सुरु हुँदै गयो, इन्ट्रेस्ट बढ्दै गयो। अनि पछि 3-4 वर्षकै कोर्स गरेँ मैले त्यो सम्बन्धी। अनि पढ्दै गए पछाडि चाहिँ सँगसँगै काम पनि गरेँ, बाहिरतिर पनि काम गर्दै गरेँ। अनि पछि डिलर, एक दुईवटा डिलरहरू पनि काम गरेँ। अनि सानोतिनो कुराहरू गर्दै जाँदाखेरि बिस्तारै पछि मैले फुल क्वालिफाइड मेकानिक भएर अनि सिडनी 3 वर्ष काम गरेँ। फेरि यहाँ आएर पनि काम गरेँ। अनि पछि मलाई अब बिजनेस गर्नुपर्छ जस्तो भएर अब यत्तिको भएपछि गर्न सकिन्छ भनेर अनि मैले सुरु गरेँ
आफैले सुरु कहिले?
आफूले चाहिँ 2017। हजुर, त्यस्तै।
कस्तो छ त अहिले व्यापार?
ठिक छ हजुर, म ह्याप्पी छु, सेटिस्फाई छु। अब जे होस्, अब साथीहरूले साथ दिइराख्नु भएको छ, कस्टमर आइराख्नुहुन्छ, ह्याप्पी हुनुहुन्छ। अब मैले एकदमै सकेको बेस्ट गरिदिन्छु होइन। अब सर्भिस त अब अरूले पनि प्रोभाइड गर्छन्, तर अब मैले अब त्यत्तिकोले मात्रै पुग्दैन, आफ्नो कस्टमर आफूसँग राख्नुको लागि के एक्स्ट्रा के दिन सकिन्छ भन्ने कुरामा म अलवेज त्यो कुरामा म सोचिराखेको हुन्छु। सकेको बेस्ट गरेर कस्टमरलाई ह्याप्पी बनाएरै पठाएको हुन्छु मैले चाहिँ।
तपाईँसहित कतिजना हुनुहुन्छ यहाँ अहिले?
मसँग पहिला चारजना अरू स्टाफ हुनुहुन्थ्यो, म 5, हामी यतिजना भएरै गरिरहेका छौँ पसल चाहिँ। तर अब हजुर, अब बिस्तारै अहिले चाहिँ अब हजुर हजुर, मसँग 5जना हो अहिले चाहिँ।
अहिले तपाईँसहित 5जना हुनुहुन्छ।
अब तत्काल चाहिँ अब मार्केट अलिक स्लो भएको छ अहिले, अब रिसेसनको अवस्था छ। अब अहिले मार्केट सबैतिर अब स्लो हुँदाखेरि पनि हामीले चाहिँ कामको कमी छैन, काम चाहिँ भइरहेको छ।
हप्तामा कति दिन
6 दिनै गरिन्छ हजुर।
हुन्छ? अनि बिहान कति बेला?
मन्डे टु स्याटरडे हुन्छ, लगभग बिहान 9 बजीदेखि 9 to 5, अनि स्याटरडे चाहिँ 9 to 3।
ओइलहरू झाऱ्यो, अब फिल्टरहरू चेक गऱ्यो, ब्रेक्सहरू चेक गऱ्यो, टायर प्रेसरहरू चेक गऱ्यो। तलबाट चाहिँ लगभग सक्यो जस्तो लाग्छ। वर्कसप चाहिँ 2014मा फेब्रुअरीतिर मैले सुरु गरेको। सुरु आफैले गर्छु भनेर कहिले पनि सोचेको थिएन, तर काम गर्दै गयो, काम गर्दै गयो, अनि त्यसपछि मेरो पार्टनरले पनि इन्करेज गर्दै गयो। यो फिल्डमा आउनुमा सबभन्दा ठुलो हात चाहिँ मेरो पार्टनरको हात छ। उसले चाहिँ why not you try yourself भनेर सबैले गरिरहेको छ, नेपाली कम्युनिटी पनि बढ्दैछ। मैले सुरु गर्दाखेरि चाहिँ थिएन भनौँ न, नेपाली वर्कसप थिएन मेलबर्नमा चाहिँ। अनि त्यही भएर why not you try भनेर मैले फ्रम होम बिस्तारै बिस्तारै ट्राई गरेँ, दुई चारवटा कस्टमरहरू बिल्डअप गर्दै गएँ। अलिकति धेरै पछि अनि सानो ठाउँबाट खोलेँ, सानो खोल्दै गएपछि अलिकति ठुलो खोल्दै, अनि त्यसमा म लागि परिरहेको छु अहिलेसम्म।
अनि सुरुमा साथीहरूको गाडी बनाएर अनि बल्ल यहाँ चाहिँ
सुरुमा साथीहरूको गाडी बनाएँ, त्यही सिलसिलामा फेरि म अरू ठाउँमा पनि काम गर्थेँ। मैले क्राउन क्याप्स भन्ने एउटा कम्पनी थियो, त्यसमा काम गर्थेँ। त्यसमा काम गरेर झन् मेरो के भन्छ एक्सपिरियन्सहरू अनि स्किल्सहरू बढ्दै गयो। त्यही माथि मैले कलेजमा पनि रेगुलरली टिचरहरूसँग मैले के भन्छ दिनका दिन क्वेसन्सहरू सोध्दै गर्दै, के भन्छ सोध्दै गर्दै, अनि नयाँ नयाँ च्यालेन्जेसहरू फेस गर्दै, अनि त्योमा चाहिँ अब अहिले त युट्युब गुगलको जमाना छ, त्यसमा हेर्दै अनि why not try my own car भन्ने जस्तो म आफ्नो घरमा आफ्नो कारहरू बनाउँथेँ। त्यसपछि बिस्तारै स्किल्सहरू बढ्दै गयो, कन्फिडेन्स बढ्दै गयो। त्यही माथि सिएससीले मलाई हेल्प गर्दै गयो, अनि त्यहाँ मेरो टिचरहरूले हेल्प गर्दै गयो। सानो कुरा जस्तो फर इक्जाम्पल केही प्रब्लम आयो भने मैले डाइरेक्ट टिचरलाई फोन गर्थेँ कलेजमा, अनि उहाँले फोनबाट के भन्छ यसो गर्ने यसो गर्ने भनेर म I was a very keen to learn, always keen to learn, किनभने नयाँ कुरा सिक्न अटोमोटिभमा चाहिँ म सधैँ तत्परै हुन्थेँ। त्यही भएको कारणले गर्दा अहिले म यहाँ छु जस्तो लाग्छ मलाई।
कस्तो कस्तो गाडीहरू बन्छन् तपाईँकोमा बनाउने काम?
Except supercar, every cars we do, like Japanese, Korean अनि युरोपियन कार्सहरू, अमेरिकन कार, सबै कारहरू गर्छ
भनेको जस्तो कारहरू पनि बिग्रियो भने यहाँ ल्याएर बन्छन्।
भन्छ।
अनि तपाईँको कस्टमर को हुन् त बढी?
मोस्टली मेरो नेपाली कस्टमर छ, 70% नेपाली छ, अरू चाहिँ अरू मिक्स रेसेसहरू छ।
अनि कामको कुनै दुःख छैन यहाँ?
अहिलेसम्म छैन।
कति आउँछन् बनाउन? कसरी आउँछन्?
मेरो चाहिँ फर्स्टमा चाहिँ I think word of mouth, like एकजना कस्टमर आउनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ, उहाँले अर्को एक दुईजना ल्याउनुहुन्छ, त्यसरी नै अगाडि बढिरहेको जस्तो लाग्छ मलाई चाहिँ। Mostly I think good service अनि qualified, we are very qualified to work in this field, त्यो कारणले गर्दा जस्तो लाग्छ मलाई।
दिनमा कतिजनाको गाडी बन्छ, के हुन्छ त्यसको चाहिँ?
अब डिपेन्ड्स अपन the work भन्ने हुन्छ। कहिले कहिले चाहिँ एउटा गाडी एउटा एउटा मात्रै बन्ने हुन्छ, किनभने अब बिग जब छ भने अब एउटा मात्रै हुन्छ, कहिले कहिले चार पाँचवटा, छ सातवटा, डिपेन्ड्स अपन the work हुन्छ।
भनेको तपाईँहरूलाई गाडी बनाउनका लागि कुनै कुर्नु परेन, कस्टमरको दुःख छैन।
छैन।
कहिलेदेखि भनेको कति बेलादेखि कति बेलासम्म खुल्छ त्यो वर्कसप?
मन्डे टु स्याटरडे खोल्छ हामी, 9 to 5।
कतिजना हुनुहुन्छ?
हामी पाँचजना छ टोटल।
5जनालाई काम पुगेको छ।
पुगेको छ। कहिले कहिले झन् अलि धेरै पनि हुन्छ, त्यही भएर गाडीहरू चाहिँ लाइनमा बसिरहन्छ।
यो अटोमोटिभको क्षेत्रमा सम्भावना देख्नुहुन्छ तपाईँ?
मेरो पर्सपेक्टिभमा सम्भावना छ, किनभने एभ्रिबडी निड्स अ कार, होइन? अब अहिले चाहिँ अब कस्तो भइरहेछ भने globalization, everybody needs the car, अनि if they need it, then they have to fix it, होइन? के भन्छ, जहिले अब त्यहाँले के भन्छ, केही बिग्रिया हुन्छ, के भन्छ, अनि they need a professional need भएको भएपछि अनि मोस्टली इन मेलबोर्न, अस्ट्रेलिया, के भन्छ, public transport is very hard to go around, होइन? कमी गर्न धेरै गाह्रो छ। त्यसैले जस्तो फर इक्जाम्पल पब्लिक ट्रान्सपोर्टेसनमा 1 आवर लाग्छ भने कार युज गऱ्यो भने अराउन्ड 30 मिनट्समा त्यो ठाउँमा पुग्छ अनि भेरी कन्भिनियन्ट थियो because of time, because we value the time very efficiently and we say like time is money too. So if you save time, you save money too. त्यसैले हामीले चाहिँ कार चाहिँ चाहिन्छ अनि त्यही भएर it's a big community यहाँ इन अस्ट्रेलिया।
कार चाहिएपछि कार बनाउने, बिग्रेको बनाउने ठाउँ पनि चाहियो होइन?
मान्छे चाहियो हजुर।
भनेको नेपालीहरूले अटोमोटिभ पढ्छन् भने उनीहरूको लागि भविष्य छ यहाँ?
मैले देखेको छु, भविष्य छ। मैले यहीँबाट धेरै भाइहरू राम्रो फिल्डमा काम, यहाँ काम गरेर सिकेर अथवा पिआर लिएर राम्रो राम्रो कम्पनीहरूमा, जस्तो निसान, आफ्नै ग्यारेज पनि खोलेको छ। मैले पढाएको स्टुडेन्टहरू पनि आफै ग्यारेज पनि खोलेको छन्।
भनेको कलेज पनि पढाउनुहुन्छ तपाईँ?
हजुर।
कुन ठाउँमा
म सेन्ट्रल अस्ट्रेलियन कलेज फुट्सक्रेमा पढाउँछु।
के पढाउने तपाईँले यही अटोमोटिभ सम्बन्धी नै?
अटोमोटिभ सब्जेक्ट पढाउँछु।
कति भयो त्यहाँ पढाउनु थाल्नुभएको?
मैले 2018तिर सुरु गरेँ जस्तो लाग्छ मलाई। अहिले कति वर्ष भयो, 6 वर्ष।
भनेको पढ्न पनि त्यही पढ्नुभयो?
त्यही मेरो फर्स्ट ब्याचमा त्यही थिएँ, अनि बिस्तारै त्यही पढाउन पनि थालेँ।